अब मुटु रोग भन्दाखेरि दुई किसिमको हुन्छ, एउटा चाहिँ जन्मजात हुने, अर्को चाहिँ पछि अक्वायर्ड भनौँ न, पछि अब इन्भाइरोमेन्टले गर्दाखेरि, इन्फेक्सनले गर्दाखेरि, ट्रमाले गर्दाखेरि हुने रोग छुट्टै। अब जन्मजात हुने रोगमा चाहिँ यो मुटुमा प्वाल पर्ने होइन, स्पेसली मुटुमा प्वाल पर्ने अनि धमनीहरू एक ठाउँबाट निस्कनु पर्ने अर्को ठाउँबाट निस्कने त्यस्तो हुन्छ होइन। अब त्यसको लागि त शल्यक्रिया नै हो धेरैजसो। एकदमै सानो प्वाल छ भने आफै टालिन्छ होइन। अनि पछि एक्वायर्ड भनेको चाहिँ पछि लाग्ने रोग चाहिँ अब इन्फेक्सनले पनि लाग्छ। जस्तै अब हाम्रो नेपालमा चाहिँ धेरैजसो इन्फेक्सन लाग्ने भनेको र्युमेटिक हार्ट डिजिज भन्छ। र्युमेटिक हार्ट डिजिज भनेको घाँटीमा इन्फेक्सन हुन्छ अनि त्यो इन्फेक्सनको कारणले गर्दाखेरि मुटुको भल्भहरू एट्याक गर्छ। अनि त्यसमा चाहिँ एकदम सुरुको अवस्थामा हामीले फेला पार्यौँ भने सिम्पल एउटा पेनिसिलिन इन्जेक्सनले नै ठिक हुन्छ होइन। तर धेरैजसो पेसेन्टहरू चाहिँ त्यो अवस्थामा आउन सक्दैन अथवा चाहिँ क्याच गर्न सकिँदैन र लेट प्रेजेन्टेसन हुन्छ। त्यो लेट प्रेजेन्टेसनमा मुटुको भल्भ नै बिग्रिसकेको हुन्छ होइन। अनि त्यो बिग्रेको भल्भलाई चाहिँ आइदर अपरेसनै गरेर चाहिँ आइदर चाहिँ त्यसलाई रिपेयर गर्नुपर्छ अरू भल्भ नै फेर्नुपर्छ। अनि त्यो चाहिँ अलिकति एक्सपेन्सिभ प्रोसिड्युर हो, नेपालीलाई अलिक गाह्रो हुन्छ। तर फर्चुनेटली नेपाल गभर्मेन्टले चाहिँ के गरेको छ भने त्यसमा चाहिँ सब्सिडाइज गरिदिएको छ, भल्भ फ्रीमा दिन्छ। अनि र्युमेटिक हार्ट डिजिजको चाहिँ भल्भ मात्रै होइन, टोटली फ्री गरिदिन्छ गभर्मेन्टले। अब त्यो चाहिँ फ्री चाहिँ दुई तिन ठाउँमा छ, हाम्रो गङ्गालाल नेसनल हार्ट सेन्टर अनि टिचिङको मनमोहन अनि थर्डली हाम्रो वीर हस्पिटल। यो तिनवटा हस्पिटलमा गरेको अपरेसन चाहिँ टोटली फ्री हुन्छ मुटुको भल्भ बिग्रेको केसमा। अनि अरू केस चाहिँ अब जस्तै पछि लाग्ने भनेको कोरोनरी हार्ट डिजिज भन्छौँ, मुटुको नसाहरू खुम्चिने अथवा ब्लक हुने। अब त्यसमा चाहिँ युजली हार्ट एट्याक भएर आउँछ, त्यो चाहिँ अलि लेट स्टेजमा आउँछ। तर पहिला पहिला चाहिँ धेरै नै लेट स्टेज आफ्टर 40-50s मात्रै देखिन्थ्यो। तर अहिले चाहिँ त्यो डेमोग्राफिक ट्रेन्ड चाहिँ अलिकति सिफ्ट भएर चाहिँ अर्ली 20s 30s पनि देखिन थालेछ कि। अनि त्यो चाहिँ अब त्यसको कारणहरू चाहिँ अब धेरै नै छ छन त होइन। अब त्यसमा मेन कारण चाहिँ हाम्रो सेडेन्टरी लाइफस्टाइल र चेन्जिङ फुड ह्याबिट भनौँ न, यो दुईवटा चाहिँ मेन हो। त्यही त मुटु रोग भन्दाखेरि अब यो दुईवटा कुरा त भइहाल्यो, एउटा इन्फेक्सन, एउटा चाहिँ जन्मजात हुने, अनि थर्ड चाहिँ ट्रमा हो। अब ट्रमाको चाहिँ हाम्रो देशमा धेरै छैन। अब यो एज वाइज क्याटेगोराइजेसन छ होइन। अब एज चाहिँ यङ एजमा चाहिँ हाम्रो र्युमेटिक हार्ट डिजिज नै धेरै छ। अब वर्ल्ड वाइज ट्रेन्ड हेर्ने हो भने त्यो ऊहरू विकसित देशहरूमा चाहिँ यो हेल्थ एजुकेसनले गर्दाखेरि बिस्तारै कम हुँदै गइरहेछ। तर नेपालमा पनि कम त भइरहेछ, तर पनि अझै पनि नम्बर वानमै छ होइन। त्यो अब फेरि यो कस्तो छ भने चाहिँ अलि लो सोसियो इकोनोमिक स्ट्याटस भएको पेसेन्टहरू धेरै आउँछ कि यसमा, ड्याम्प प्लेसमा बस्ने, अनि त्यसपछि इन्फेक्सनलाई वास्ता नगर्ने होइन, टाइमली ट्रिटमेन्ट नगर्ने, त्यो ग्रुपमा धेरै छ। अब यो स्कुल एजिङ चिल्ड्रेनहरूमा बढी छ। र अब अर्को चाहिँ कोरोनरी हार्ट डिजिज चाहिँ युजली अब 20s 30s पछि चाहिँ आउँछ। मुटु रोगकै अवस्था हेर्ने हो भने नेपालमा टोटल नन कम्युनिकेबल डिजिज भन्छ हामी। कम्युनिकेबल भन्दाखेरि सर्ने र नन सर्ने डिजिज होइन। नन सर्ने डिजिजहरूमध्ये टोटल 25% जति चाहिँ मुटु रोगले ओगट्ने रहेछ क्या अहिले। अनि त्यसमा पनि 16% जति डेथ चाहिँ मुटु रोगको कारणले हुने रहेछ। त्यो हिसाबले चाहिँ त्यो सबै हेर्ने हो भने त अलि भयावह नै छ। अब इन्फेक्टिभ हेर्ने हो भने यङ एज नै हो डेफिनेटली। अब यो कोरोनरी हार्ट डिजिज अब जुन मुटुको नसा खुम्चिने, नसा ब्लक भएर जाने, त्यो चाहिँ अलिकति ओल्ड एजमा बढी छ होइन। अब त्यसको पनि धेरै कारणहरू छ। अब ओल्ड एज हुँदै गइसकेपछि अरू डिजिजहरू पनि भइरहेको हुन्छ, जस्तै हाइपरटेन्सन भन्छ हामी, ब्लड प्रेसर हाई हुने, प्लस डायबिटिज जुन कि एकदमै नेपालमा कमन छ। त्यो दुईवटा चाहिँ प्रमुख कारण हो कि यो मुटुको नसा खुम्चिने। अर्को चाहिँ सिगरेट स्मोकिङ ह्याबिट, त्यो थर्ड हो, त्यो प्रिभेन्टेबल हो कि यिनीहरू चाहिँ सिगरेट स्मोकिङ त एटलिस्ट प्रिभेन्टेबल छ नि। अब अरू हाइपरटेन्सन चाहिँ प्रिभेन्टेबल नहुन सक्छ। अब त्यो पनि अब कति इन्भाइरोमेन्टल कन्ट्रोल गर्यो, हाई लाइफस्टाइल चेन्ज गर्यो भने त्यो पनि धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। युवाहरूमा मेन कारण चाहिँ सेडेन्टरी लाइफस्टाइल, अर्बनाइजेसन्स होइन, अनि सिगरेट स्मोकिङ ह्याबिट। यो बच्चाहरूमा कलेज पढ्ने केटाकेटीहरू अहिले हेऱ्यो भने 50%मा पनि बढीले सिगरेट खाएकै देखिन्छ कि होइन। अनि थर्ड चाहिँ चेन्जिङ डाइटरी ह्याबिट होइन। पहिला पहिला हामी चाहिँ जुन हाम्रो नर्मल डाइटहरू खान्छौँ, अहिले चाहिँ वेस्टर्न डाइटहरूमा बढी गइरहेछ होइन। त्यसमा चिल्लोहरू बढी हुन्छ। अनि चिल्लोमा पनि ट्रान्स फ्याट भनेर भन्छौँ हामी। हामीले चाहिँ त्यसलाई चाहिँ अखची भन्छौँ कि अति खराब चिल्लो भनेर भन्छौँ। त्यो ट्रान्स फ्याट भन्ने चाहिँ नर्मल फ्याटलाई चाहिँ हामी सर्टेन डिग्री टेम्परेचरसम्म ततायो र सर्टेन टाइम राख्यो भने त्यो ट्रान्स फ्याटमा चेन्ज हुन्छ कि। अनि त्यो फ्याट चाहिँ एकदमै खराब छ अहिलेसम्म, अति खराब भन्छौँ हामी। अब मेनली मुटु रोग निम्त्याउने भनेको चाहिँ डायबिटिज हो, प्लस हाइपरटेन्सन भने हाई ब्लड प्रेसर। अब यो आजको भोलि हुने होइन, फेरि डायबिटिज र हाई ब्लड प्रेसर हाइपरटेन्सन चाहिँ यस्तो रोग हो कि नर्मल्ली अहिले हेर्दाखेरि केही पनि छैन, नर्मलै छ, लाइफस्टाइल चेन्ज चलिरहेको छ, तर त्यसले बिस्तारै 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 त्यो भित्र धमिराले घर खाए जस्तै बिस्तारै खाएर जाने हो कि। यो दुइटा चाहिँ मेन कारण हो। अर्को सिगरेट स्मोकिङ त भनिहालेँ मैले अघि होइन, त्यो पनि एकदमै। अनि यो ट्रान्सफ्याट कन्ज्युम्सन्स र हाई सल्ट डाइट, यो 4-5 वटा कज। अब मुटु रोग चाहिँ कस्तो छ भने अब के रोग लागेको छ त्यसमा भर पर्छ होइन। जस्तै इन्फेक्टिभ रुमेटिक हार्ट डिजिजहरूमा फर्स्ट सिम्टम भनेकै उसलाई श्वास आउने हुन्छ। हार्टले राम्रोसँग पम्प गर्न सक्दैन र पम्प नगरेपछि चाहिँ त्यो ब्लड चाहिँ ब्याक प्रेसर बढ्छ होइन। त्यसले गर्दाखेरि लङ्समा चाहिँ बिस्तारै पानी जम्न थाल्छ, जुन कि हामीले पल्मोनरी हाइपरटेन्सन भन्छौँ। त्यो लङ्समा चाहिँ प्रेसर बढ्दै गयो भने अनि बिस्तारै पानी जम्दै थाल्छ। अनि त्यसमा चाहिँ अक्सिजन जुन ट्रान्सफर गर्ने क्यापासिटी हुन्छ लङ्सको, त्यो चाहिँ डिस्ट्रोय हुँदै जान्छ र उसलाई चाहिँ अक्सिजन पुग्दैन र श्वास आउँछ। त्यो एउटा हो। अनि श्वास पनि एकदम नर्मली बसिरहेको बेलामा नआउन सक्छ होइन, अलिकति हिँड्यो भने अथवा चाहिँ काम केही गऱ्यो भने श्वास आउने, त्यो एउटा चाहिँ इन्फेक्टिभ के ऊ रुमेटिकको सिम्टम हो। र पछि गएर जुन कोरोनरी हार्ट डिजिज भनेर भन्छौँ त्यसमा चाहिँ पेन नै हो, चेस्ट पेन होइन। चेस्ट पेन चाहिँ कस्तो बेलामा हुन्छ भने अलिकति हिँड्यो भने, सर्टेन पिरियड हिँड्यो भने अथवा उकालो हिँड्यो, यो सिँढीहरू हिँड्यो भने चेस्ट पेन हुन थाल्छ। तर त्यसमा चाहिँ श्वास आउन थाल्यो भने त्यो लेट सिम्टम हो। फेरि धेरै जस्तो पेन नै हुन्छ। त्यसलाई हामी पेन पनि कस्तो हुन्छ भने सेन्ट्रल चेस्ट पेन भन्छौँ हामी। चेस्ट चाहिँ कहाँ दुख्यो भनेर भन्दाखेरि उसले चाहिँ यहाँ पोइन्ट गरेर यहाँ यहाँ भनेर भन्न सक्दैन क्या। यदि कहाँ दुख्यो भनेर भन्दाखेरि यहाँ दुख्यो भनेर हात पुरै देखायो भने त्यो मोरलेस हार्टको ओरिजिन हुन्छ। अनि कहाँ दुख्यो भनेर यसरी पोइन्ट गऱ्यो भने धेरै जसो चाहिँ मस्कुलर स्केलेटल पेन भन्छौँ हामी, हड्डीबाट मसल्सबाट आएको पेनहरू पोइन्ट गर्न सकिन्छ। हार्टबाट आएको पेन चाहिँ पोइन्ट गर्न सकिँदैन, पुरै हो, होल टाइटनेस फिल हुन्छ। त्यो बाहेक अन्य लक्षण भनेको चाहिँ पल्मोनरी हाइपरटेन्सन भन्छौँ हामी। यो लङ्सको प्रेसर बढेर, लङ्समा ब्लडको प्रेसर बढेर चाहिँ त्यहाँ बिस्तारै चाहिँ ब्लडहरू चाहिँ ऊ हुनु फिल्टर भएर बाहिर आउँछ कि, अनि खोक्दाखेरि त्यहाँ रगत आउँछ होइन, हेमोप्टाइसिस भनिन्छ त्यसलाई, रगत आउने। अनि बिस्तारै धेरै बेरसम्म, धेरै इयरसम्म चाहिँ त्यो कन्जेसन्स भइराख्यो भने लिभरमा हान्छ, अनि लिभर कन्जेसन्स हुन्छ, अनि जन्डिस भएर आउन सक्छ, सिरोसिस भएर आउन सक्छ होइन। अनि खुट्टाहरू सुन्निने, स्पेसली बिहान बिहानभन्दा पनि दिनभरि काम गर्दाखेरि उभिएर बस्यो भने खुट्टा सुन्निने कि पानी बढेर। ग्यास्ट्रिक र मुटु रोग भनेको चाहिँ स्पेसली कोरोनरी हार्ट डिजिजको पेन जुन हुन्छ नि, त्यो पेन चाहिँ मोरलेस एउटै हुन्छ होइन। कोरोनरी हार्ट डिजिजको पनि एउटा हार्टको पनि एउटा पार्ट, इन्फेरियर पार्टमा चाहिँ यदि त्यो ब्लड सप्लाई कम छ भने मुटुको इन्फेरियर पार्ट र ग्यास्ट्रिक भन्ने हामी स्टोमक भन्छौँ, स्टोमक चाहिँ एउटा सानो पर्दाले मात्रै छुट्याएको हुन्छ कि, त्यो पेन चाहिँ यहाँबाट पनि हुनसक्छ, त्यहाँबाट पनि हुनसक्छ। अब त्यसलाई छुट्याउनलाई त हामी इसिजी नै गरेर हेर्नुपर्छ। सबभन्दा पहिला त हाम्रो एज ग्रुप होइन, अब जस्तै अब 10-15 वर्षको बच्चालाई चाहिँ यहाँ दुख्यो भन्यो भने हामी पहिला चाहिँ मुटुको शङ्का गर्दैनौँ, अरू अरू शङ्का गर्छौँ। अब त्यही दुखाइ चाहिँ 40-50 छ भने चाहिँ एक नम्बर शङ्का चाहिँ मुटुमै जान्छ हाम्रो, र त्यसरी चाहिँ हामीले पहिला छुट्याउँछौँ होइन। अनि त्यसपछि चाहिँ के टेस्ट गर्ने, अनि मुटुको पेन चाहिँ अर्को एउटा के हुन्छ भने pain chest, central chest pain हुन्छ, रिफर पेन भन्छौँ हामी, लेफ्ट ह्यान्डमा जान्छ होइन, लेफ्ट ह्यान्ड पनि पेन हुन्छ, अनि यो तलको जमा पनि पेन हुन्छ, पुरै जमा दाँत दुखेको जस्तै तर पुरै ज दुख्छ। अनि कोही कोहीको चाहिँ खाना अड्केको जस्तो फिलिङ हुन्छ। यिनीहरू सबै छ र एज ग्रुप मिल्यो भने अनि त्यसमाथि पनि डायबिटिज छ भने त झन् हाइली सस्पिसियस भइहाल्यो। होइन, मुटु रोगको उपचार चाहिँ धेरैजसो अहिलेसम्म धेरैजसो उपचार नेपालमा सम्भव भइसकेको छ अहिले होइन। अब यसमा उपचार भनेको दुईवटा कार्डियोलोजिस्ट हाम्रो फिजिसियन ऊहरूले गर्ने, डक्टर्सहरूले गर्ने चाहिँ मेडिसिनहरू दिएर कन्ट्रोल गर्ने अथवा निको पार्ने होइन। इन्फेक्टिभ छ, इन्फेक्टिभ केस हो भने इन्फेक्सनको इन्फेक्सन एन्टिबायोटिकहरू दिएर, पेनिसिलिनहरू दिएर चाहिँ त्यसलाई कन्ट्रोल गर्ने होइन। अनि अलि एडभान्स स्टेजमा पुग्यो भने त सर्जरी नै हो धेरै जसो। अब सर्जरी पनि अब कोरोनरी हार्ट डिजिजमा आजभोलि रिभोल्युसन के भएको छ भने स्टेन्ट राख्ने। सर्जरी पनि अब पहिला जस्तो काटेर गरेर धेरै कम गर्नुपर्छ होइन। तार पसालेर अनि त्यहाँ जुन ठाउँमा खुम्चेको त्यो ठाउँलाई फुलाएर अनि त्यो ठाउँमा स्टेन्ट राख्छौँ। स्टेन्ट भनेको हाम्रो पाइप जस्तै, सानो पाइप जस्तै राखिदिन्छौँ ताकि फेरि रिस्टेनोसिस नहोस् भनेर। अनि त्यस्तो चाहिँ विधि पनि आएको छ होइन। अब त्योभन्दा पछि त फाइनल उपचार भनेको त सर्जरी नै हो अब होइन। बाइपास गर्ने, भाल्भ फेर्ने, अनि त्यसपछि यो मुटुको मेन धमनीहरू भन्छन्, पाइपहरू कतै एक ठाउँबाट निस्कनु पर्ने अर्को ठाउँमा निस्केको छ भने त्यसलाई चाहिँ निकालेर ट्रान्सपोजिसन गर्ने, फेरि नर्मल ठाउँमा ल्याउने, यो सबै चाहिँ सर्जरीले नै गर्नुपर्छ। पहुँचको कुरा गर्ने हो भने सेन्टर धेरै छैन होइन, अनि विशेषज्ञहरू पनि धेरै छैन। त्यसले गर्दाखेरि अब दूरदराजमा चाहिँ गाह्रो छ। तर यो अर्बन एरिया भनौँ न, सहर बजारमा धेरै जसो ठाउँमा अहिले आजभोलि चाहिँ उपलब्ध छ। र एउटा एकदमै राम्रो कुरा के छ भने गभर्मेन्टले 70 वर्षभन्दा माथि र 15 वर्षभन्दा तलको मुटु रोग लाग्यो भने 100% फ्री उपचार गर्छ, सर्जरी पनि फ्री हुन्छ। र त्यो बिचकोलाई चाहिँ रिमेटिक छ भने चाहिँ इन्फेक्टिभ हो भने त्यो पनि फ्री हुन्छ। र यस्तो अरू डिजिज जस्तै अब कोरोनरी हार्ट डिजिज भनौँ न होइन, स्टेन्ट राख्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने 1 लाख रुपियाँ गभर्मेन्टले सब्सिडाइज गरिदिन्छ। ब्रिक्स वाकिङ भन्छौँ हामी, अब एकदमै रनिङ पनि चाहिँदैन। ब्रिक्स वाकिङ भनेको अलिक छिटो छिटो हिँड्ने, पसिना आउने गरी, त्यो चाहिँ दिनको 20 मिनट जति गऱ्यो भने पुग्छ मुटुलाई स्वस्थ राख्नको लागि। अब त्यो मात्रै गर्ने होइन कि प्लस त्यसमा चाहिँ अब 20 मिनट वाक गर्ने, अनि त्यो घरमा गएर पुरा जेरी सुवारी जम्मै खाने त्यो चाहिँ हुँदैन। फेरि ऊमा पनि खानामा पनि अलिकति रेस्ट्रिक्ट गर्नुपर्छ। भेजिटेरियन डाइट नै सबभन्दा राम्रो हो। अब नन भेज नै खाने हो भने पनि रेड मिट चाहिँ अलिकति, रेड मिट र फ्याटी मिट चाहिँ अलिक अभोइड नै गर्नु बेटर हुन्छ। मटन भयो अनि बफ भयो, यिनीहरू चाहिँ गर्ने। मेनली चाहिँ यो चिल्लोहरू कम भएको मासु होइन, मासुको मात्रै धेरै नखाने सबभन्दा बेस्ट त होइन, थोरै खाने तर चिल्लो कम भएको खाने र फ्रेस खाने। अब मासु खाँदाखेरि अब बेस्ट त बोइल गरेर खाने हो होइन। अब त्यो बोइल गरेर त्यति टेस्टको पनि कुरा आउँछ होइन। अब एकदमै थोरै चिल्लो राखेर पकाउने हो, फ्राइड चाहिँ अभोइड नै गरे बेटर हुन्छ। सकेसम्म बढी भेजिटेबलहरू युज गर्नुहोस्, फलफुलहरू युज गर्नुहोस्, अनि प्लस डायबिटिजहरू छ भने चाहिँ कन्ट्रोलमा राख्नुहोस्, अनि प्रेसर छ भने कन्ट्रोलमा राख्नुहोस्, नियमित औषधि सेवन गर्नुहोस् होइन। धेरै जसोले प्रेसरको औषधि नियमित सेवन गर्नुहुन्न, त्यसमा चाहिँ रोक्नु हुँदैन। अनि अर्को चाहिँ 40+ मान्छेले एटलिस्ट 6 महिना अथवा वर्षको एकचोटि हार्ट टेस्टहरू गरौँ, हार्टको लागि चाहिने ब्लड टेस्टहरू गरौँ।